दिनमणि मण्डल मण्डन भव खण्डन हे मुनि जन मानस हंस जय जय देवा रे, जय देवा रे। अमल।
प्रारब्ध भनिन्छ त्यसलाई। पाप पुण्य विधूय शत्रु र मित्रलाई त्यो भाँडा भात जस्तो पाप र पुण्य बाँडिदिएर पाप र पुण्यले रित्तो बनाएर अनि भगवान जस्तै बनाएर भगवान कहाँ मिलाइदिनुहुन्छ। ब्रह्मलीन भयो त्यो बल्ल। त्यो गर्नका निमित्त भाँडा भात जस्ता पाप पुण्य शत्रु र मित्रलाई समुद्रका पाप कसलाई बढाउँदै व्याधेषु दत्त्वा जलधेस्तु पापम पापम च तापम च विधूय सर्वम। व्याधेषु दत्त्वा जलधेस्तु पापम पापम च तापम च विधूय सर्वम। सबै समुद्रले जसरी भगवान रामले समुद्रका पाप उता सार्नुभयो त्यस्तै भक्तका पाप भक्तका विरोधीलाई सारिदिनुहुन्छ। अब के भयो त? अब त्यो एउटा सञ्चित पाप जुन चाहिँ छ त्यो सञ्चित पापलाई भगवानले शरणागतिका महात्म्यले पाप पुण्य विधूय तप आदिनाम तपस्या आदि गरेका धेरै साधन छन्। तपाईँले षष्ठ स्कन्धका सुरुमै सुन्नुभयो कथा। न्यासाख्य धर्म तपसाम वरिष्ठ शरणागति नाम भएको जुन धर्म हो त्यो तपसाम वरिष्ठ तपो आदि गरेका अनेक साधन छन्। द्वात्रिंशत विद्यामा बताएका, 32 विद्याका भित्र बताएका ती सबैभन्दा वरिष्ठ भनेको श्रेष्ठ छ शरणागति। त्यसैलाई देखेर भगवानले पहिलीका पाप सबै नाश गरिदिनुहुन्छ, यसलाई प्रत्यक्ष नाश गरिदिनुहुन्छ, शत्रु र मित्रलाई बाँडेर मोक्ष दिनुहुन्छ। तर त्योभन्दा पहिले के गर्नु पर्दछ? पहिले गएर ताडकालाई मारेको अर्थ के हो त? ताडकालाई मारेको अर्थ के हो भन्दा ताडका भनेको को? विश्वामित्रको अर्थ के हो? नपढेकाले के यसो भन्छन्, विश्व अमित्र। अलिअलि पढेकाले विश्व यता छ उता अमित्र छ, अकार अकारको सवर्ण दीर्घ भएर विश्वामित्र भयो भन्छन्। होइन, त्यसो भए त विश्वामित्रका त शत्रु पो बनाउनु पर्यो त संसारलाई। विश्वामित्रका शत्रु कोही पनि थिएनन्। कसैले शत्रु देख्छ भने त्यसले रामायण पढेन। विश्वामित्रका शत्रु नै थिएनन् कोही पनि। के हो त व्युत्पत्ति? विश्वम मित्रम यस्य, सारा जगत नै छ मित्र जसको, सबैलाई मित्र देख्नुहुन्थ्यो। अनि आकार कहाँबाट आयो त? विश्व कसरी भयो त? अरे ऋषि र देवतावाचक शब्द पत्र भएमा अकारको दीर्घ गरिहाल्छ नि त। पाण्डिको सूत्र पढेको छैनौ, कौमुदी पनि त्यति पनि आउँदैन भने के को त? ऋषि देवतय परे परयः पूर्वस्य अकारस्य दीर्घ विश्वामित्र भयो। जगतलाई नै मित्र देख्थ्यो जसले अन्तिम शरीरले लिएर आएका, अब अर्को शरीर लिनु नपरी यही शरीरका अन्तिममा मोक्ष हुने खालका महात्मा हुनुहुन्थ्यो विश्वामित्र भनेका। त्यस्ता मुमुक्षु जीव हुन्। मुमुक्षु जीवलाई भगवानले के गर्नुहुन्छ? मुमुक्षु जीवलाई भगवानले त्यसको अज्ञान नाश गर्नुहुन्छ। पहिले हामीलाई संसारमा पछारेर राख्ने के हो? अविद्या, अज्ञान हो। पहिले अविद्या हो, अनि त्यहाँबाट कर्म भयो, अनि वासना भयो, अनि रुचि भयो, अनि प्रकृति सम्बन्ध देहको सम्बन्ध भयो, अनि अहङ्कार अध्यात्म भ्रम भयो, अनि अहम ममता भयो, अनि विषय प्राबल्य भयो, त्यहाँबाट संसारमा डुबिया डुबे चौरासीमा गयो। यो जङ्गलबाट पार गर्नका लागि पहिले के गर्नुपर्छ? हाम्रा पाप र पुण्य कि आमाको हो अज्ञान हो, अविद्या। आमा मरिन् भने छोराछोरी जन्मिँदैनन्, आमा मरिनन् भने छोराछोरी जन्मिरहन्छन्। हाम्रो अज्ञान अविद्या सकिएन भने पाप र पुण्य हामीले कमाइराख्छौँ, अविद्याका छोराछोरी जन्मिरहन्छन्। अविद्या चाहिँ नाश भयो भनेदेखि पाप र पुण्य कमाउन हामीले छोड्दछौँ, पाप र पुण्य छोराछोरी जन्मदैनन्। र ताडका भनेकी को हो त? विश्वामित्र कि अविद्या।
ताडका भने कि पुतना भने कि भगवान विश्व तत्त अधिकारी कि पुतनाको कथा राखी छोडौँ। ताडका भने कि विश्वामित्र की अविद्या। अविद्या नाश भएपछि अब कर्म, वासना, रुचि, प्रकृति सम्बन्ध, देहात्म, भ्रम, अहम, ममता, विषय प्रावण्य सबै खत्तम हुन्छ। र विश्वामित्रको अविद्यालाई नाश गरिदिएको हो भगवानले। यसरी अविद्या नाश गर्न यसो गर्नुपर्छ भनेर यो कथा हामीलाई हृदयङ्गम गराएर हाम्रो उद्धार गर्नका निमित्त यो वाल्मीकिको कथा हो। ताडका कोही नारीलाई मार्नु भएको होइन, भगवानले विश्वामित्रको अविद्या नाश गरिदिनु भएको हो। अब सुबाहुलाई अर्का बाणले मार्नुभयो। एउटै साधनले एउटा मात्रै काम हुन्छ, दुईटा काम हुँदैन। सुबाहु भनेको के हो त? विश्वामित्रको के हो भएको पहिलीको पाप, सञ्चित पाप हो नि त। के गर्ने त्यो सञ्चित पापलाई? सञ्चित पापलाई त सकिदिनुपर्छ। सञ्चित पाप हो सुबाहु भनेको, त्यसलाई अलग बाणको प्रयोग गरेर सकिदिनु भयो। अब मारिच भनेको क्रियमाण अनभिगत प्रारब्ध जुन पाप हुन् हाम्रा, तिनी चाहिँ मारिच हुन्। मारीलाई चाहिँ पर पछारेर 100 योजन पर भनेको हाम्रो आयु कति छ अरे? शतायुर्वै पुरुष, 100 वर्षको आयु। हामी केटाकेटी छँदा त 100 वर्षको आयु देख्न पाइँदैन थियो, अचेल त बाक्लै देख्न लागि छ। तर वैवस्वत मनुका पालामा कलियुगमा 28मा यही कलीमा अथवा वैवस्वत मनुका पालाका यो कलियुगमा मात्र शतायुर्वै पुरुष भनेको हो। अघि पछि सबैका लागि यो नियम लागू छैन। पाप र पुण्यका प्रभावले र युगका प्रभावले तलमाथि फरक हुन्छ। जस्तै दशरथ राजा 60,000 वर्षका छँदा त छोरा जन्मिए बल्ल, तपाईँहरूले कथा सुनिरहनु भएको छ। र शतायुर्वै पुरुष भनेको 100 वर्षको छ, उसलाई पर उछिट्याइदिनु भयो पछिल्ला पालीमा, अनि उनी समाप्त भए। र क्रियमाण कर्म भनेको मारिच हो, सञ्चित कर्म भनेको सुबाहु हो, अविद्या भनेको ताडका हो। अनि बरुनी गर्न जाँदा हुँदी चाहिँ त्यसरी उपद्रव किन गरेको त रामले? बरुनी गरेर के उपद्रव गर्नु हो? धनुष भाँच्यो किन? प्रतिज्ञा थिएन नि त ससुराको, त्यस्तो ससुरा हुनेवालाको। हेर्नुहोस्, हामीले मोक्ष चाहनेले अज्ञानात् संसार ज्ञानात् मुक्ति, ज्ञानले मोक्ष हुन्छ। अनुष्ठान तक पुग्ने ज्ञानले, उपासना तक पुग्ने ज्ञानले मोक्ष हुन्छ। अज्ञानले त्यो ज्ञान भएन भने मोक्ष हुँदैन, संसारै भइरहन्छ। हामीले संसार छोड्न मिल्दैन। ज्ञानले मोक्ष हुने हो। ज्ञान के पढेर ज्ञान हुने त? चारै वेद पढ, सबै वेदका उपब्रह्मण शास्त्र जति छन्, इतिहास पुराण धर्मशास्त्र जम्मै पढ। वेद पढेर भगवानको परावतारलाई चिन, पाञ्चरात्र पढेर व्यूहावतारलाई चिन, धर्मशास्त्र पढेर अन्तर्यामीलाई चिन, इतिहास पुराण पढेर विभवा अवतारलाई चिन, रामकृष्ण आदिलाई। विभवा अवतार धेरै छन्, अरू अवतार पनि धेरै हुनुहुन्छ। दिव्य आगमलाई पढेर अर्चावतारलाई चिन, यस्तो यस्तो गरेर चिन। भगवानका अवतार धेरै छन्, धेरै प्रकारका भगवानका अवतार छन्। त्यस्ता अवतार लिएर भगवान हाम्रो कल्याण गर्नका निमित्त आइबक्सेको हो। त्यो जम्मै पढेर पार हुन हामी सक्दैनौँ। सबैभन्दा छोटो वेद के हो? प्रणव हो, ओमकार हो। ओम हो सबैभन्दा छोटो वेद। त्यो ओममा तीनटा अक्षर छन्, अ छ, उ छ, म छ। सबैले सुन्नुहोला, तपाईँहरूले सुनेकाले पनि सुन्नुहोला, नसुनेकाले पनि सुन्नुहोला। जता सुन्नु त्यतै सुनिन्छ। सुन्यो भने त दुख्छ नि, फेरि श्रवण गरेर मनन गरिहाल्नुपर्छ हत्तपत्तै। अब धनुष भनेको के हो त? शिवजीको धनुष भनेको के हो? प्रणवो धनुष सरोहि आत्मा ब्रह्म तल्लक्ष्यमुच्यते अप्रमत्तेन वेद्धव्यम सर्वतन्मयो भवेत्। वेदले के भन्छन्? धनुष केलाई भन्छन्?
थाहा छ तपाईलाई? धनुष भनेको ओमकार हो। प्रणवो धनु हो, प्रणव भनेको ओम, प्रणवो धनु हो। अनि बाण के हो त? सरोही आत्मा, जीवात्मा हो बाण भनेको। अनि त्यो बाण छोडेर जहाँ गएर लाग्नुपर्छ त्यो निशान चाहिँ के हो त भन्दा ब्रह्म तल लक्ष्य मुच्यते, ब्रह्म हो परब्रह्म परमात्मा। हेर्नुहोस्, मोक्ष हुनका निमित्त के गर्नुपर्छ? मिलिट्रीमा गएर सेनामा भर्ती हुनुपर्छ अनि तालिम गर्नुपर्छ। दायाँ बायाँदेखि सुरु गरेर तालिम गरेर बाण चलाउन जान्नुपर्छ। सोझो हानेको शब्दवेधी बाण पनि चलाउन जान्नुपर्छ। जल सेना, थल सेना, आकाश सेना, कहाँ कहाँको सेना हुनुपर्छ। सबै तालिम गरिसकेर त्यो जीवात्मा रूपी बाणलाई ओमकार रूपी धनुषबाट नारायण रूपी निशानमा पुर्याउन तालिम गर्नुपर्छ। कहाँ जाने त पढ्न? त्यो मिलिट्री सेनाको अध्यापक कुन चाहिँ गुरु हो त भन्दा वेदान्ती स्वामी गुरु कहाँ जानुपर्छ र श्रोतव्य मन्तव्य निधिध्यासितव्य, श्रवण मनन निधिध्यासन ध्यान यो गर्नुपर्छ। गुरु कहाँ गएर बाण चलाउन सिक्नुपर्छ, आत्मालाई भगवानमा पुर्याउन सिक्नुपर्छ, तालिम गर्नुपर्छ। त्यसै पुरे हुँदैन। श्रोतव्य मन्तव्य निधिध्यासितव्य, ओमकारका आधारमा ओममा तिनवटा अक्षर थिए, धनुष भाँच्दा आउँदै तिन टुकुरा भए, एउटा ताँदो भयो, दुईटा अगाडिको टुकुरा र पछाडिको टुकुरा। अगाडिको टुकुरो भनेको भगवान राम, ताँदो भनेको लक्ष्मी, पछाडिको टुकुरो भनेको को हो? लक्ष्मण, जीवात्मा। जीवात्माले के गर्छ? तपाईहरूलाई सजिलो सजिलो साह्रै अप्ठ्यारो यो थोत्रा डोकाले जीवनभरि दुःख गरेर संस्कृतमा पढेका अप्ठ्यारा ग्रन्थलाई नेपालीमा सर्टकटमा छोटकरीमा पनि उतारेर पुस्तक पनि दिने पनि कमी गरेका छैन। 50-60वटा पुस्तक वितरण भइसके, तर कसैका भित्र पसे जस्तो बाने होइन। भूले पितामा भुवले कहिने, भूले पितामा भुवले कहिने, स्वपुत्र तिनटै सँगमा गहिने, तिनका तिनै अर्थ सँगै गइने, माता पिता पुत्र सँगै रहिने। माता लक्ष्मी, पिता भगवान, पुत्र जीवात्मा, तिनटा भए, धनुषका तीन टुक्रा भए। यो अर्थ देखाउनका निमित्त भगवान रामले अन्तिम शरीरले आएका कसलाई? राजा जनकलाई। अब फेरि जन्मनु थिएन, जनक भनेका शिरध्वजलाई, सीताका पितालाई मोक्ष दिनका निमित्त भगवानले पहिले नै ससुराली कहाँ गएर ससुराको उद्धार गर्नु। सम्बन्धी भनेको त त्यही हो, छोरो भए पनि, ज्वाइँ भए पनि, सम्धि भए पनि, पिता भए पनि, पुत्र भए पनि, गुरु भए पनि, जो भए पनि मोक्ष दिने बाटोमा जसले लगाइदिन्छ भनेदेखि त्यो आफ्नो हो, नभए केही पनि होइन। गुरुर्न साक्षात् स्वजनो न साक्षात् पिता न साक्षात् जननी न साक्षात् दैवं न तत्स्यात् न पतिश्च साक्षात् नमो चयद यः समुपेत मृत्युम। जसले संसारबाट उद्धार गर्ने उपाय गर्दैन, त्यो बाटोमा लाउँदैन, त्यो केही नाता नै होइन, कोही जो भए पनि जसले लगाउँछ त्यही हो सर्वस्व। त्यस हिसाबले भगवान जनकलाई, राजा जनक मुमुक्षुलाई मोक्ष दिनका निमित्त मन्त्रार्थ ओमको अर्थ वेदान्तले निर्णय गरेको अर्थ भगवान रामले बताउनु भएको थियो र बताउनु परेको थियो र धनुष भाँचेको हो, ससुराला गएर उपद्रव गरे होइन। अब शतानन्दले भगवानको वंशावली नबताएर विश्वामित्रको वंशावली बताएको अर्थ के हो? हेर्नुहोस्, भगवान प्राप्त गर्नका निमित्त त्यो धनुषको प्रणवको अर्थ जान्नका निमित्त गुरु नभई हुँदैन, पुस्तक भएर मात्रै हुँदैन, टीका हेरेर पनि हुँदैन, लेखेर लेखेको देखेर मात्रै हुँदैन, असली गुरुका मुखबाट सुनिएन भने अर्थ ज्ञान हुन गाह्रो पर्दछ। त आचार्यवान पुरुषो वेद विद धातु तीन चार खाले छन्। व्यक्ति रूपम विदज्ञाने विन्ते विद विचारणे विद्यते विद सत्तायाम विद्रिलाभे च विन्दति। तिनी विद्रिलाभे च आचार्यवान पुरुषो वेद, आचार्यको सम्बन्ध, गुरुको सम्बन्ध प्राप्त गरेर गुरुद्वारा जसले आत्मज्ञान प्राप्त गरेको छ, परमात्मा ज्ञान तत्त्वहित पुरुषार्थलाई प्राप्त पुरुषार्थको ज्ञान जसले प्राप्त गरेर अनुष्ठान पर्यवसायी भएको छ, त्यसले मात्रै मुक्ति प्राप्त गर्दछ, अरूले गर्दैनन्। गुरु नभइकन तातो पानी लाग्दैन भनेर वेदले नै भनेका छन्, आचार्यवान पुरुषो वेद। आचार्य सम्बन्धी भएका पुरुषले मात्रै भगवानलाई प्राप्त गर्दछ, भगवानलाई जान्दछ, भगवत भक्ति प्राप्त गर्न सक्दछ, नभएदेखि आफूले प्राप्त गर्न सकिँदैन। त्यस्ता गुरुको आचार्य वंशो ज्ञेय। वेदले के भनेको छन्? पहिले गुरुको परम्परा जान्नु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर त भन्छौँ हामीले, अर्थ र अर्थ गोविन्दका टाउको दुखिया दबाई घुँडालाई होइन। गुरु ब्रह्मा गुरु विष्णु अर्थ जान्नुपर्दछ। त आचार्यवान पुरुषो वेद अनाचार्यो नतम विदे विन्देत। आचार्य सम्बन्ध नभएकाले प्राप्त गर्न सक्दैन। गुरुको सम्बन्ध नभएका शिष्यले भगवानलाई प्राप्त गर्न किन ज्ञान प्राप्त गर्दैन? ज्ञान नभएपछि ध्यान हुन्न, ध्यान नभएपछि यान हुन्न, यान नभई उहाँ पुगिँदैन। र आचार्य वंशो ज्ञेय अनाचार्यो नतम विन्देत, आचार्य सम्बन्ध नभएकाले भगवानलाई प्राप्त गर्न सक्दैन भनेर वेदान्त शास्त्रमा जुन कुरो बताएको थियो त्यो अर्थ देखाउनका निमित्त शतानन्दजीले नैयायिक स्वामीका छोरा शतानन्दले राजा जनकलाई पहिले रामको वंशावली नबताएर विश्वामित्रको वंशावली। विश्वामित्र को हो? भगवान जसले दिलाइदिन्छ त्यो गुरु होइन। त्यति बेला गुरु हुनुभयो विश्वामित्रजी जनकका पनि। त्यसरी एउटा राजाले सोधेको प्रश्नको उत्तर बाङ्गो टेढो बताएको होइन, क्रमैसित बताउनु पर्दा गुरु वंशावली नजानिकन भगवत वंशावली जान्ने अधिकारी भइँदैन भनेर त्यो देखाउनका निमित्त हो। अब लक्ष्मणका हातमा धनुष छ भनेर बताउने, रामका हातमा धनुष छैन भनेको के हो त अर्थ? बताइसकेँ मैले। लक्ष्मण भनेको जीवात्मा हो, राम भनेका भगवान, सीता भनेकी लक्ष्मी, माझमा लक्ष्मी बसेन्। लक्ष्मीको कम्मर राम्रो छ अरे। कम्मर भनेको के हो? माझ भाग, शरीरको तलतिर र मासतिरका माझ भागलाई कटी भनिन्छ। कम्मर राम्रो भनेको होइन, माझा बस्न राम्रो। मध्ये माको अर्थ के हो? मध्ये मा, मध्ये भनेको माझमा बस्नका लागि सप्तमी, मा माझमा बस्ने भएकी को मा हुन्, आमा हुन् ती। कसका माझमा? तपाईँले दुलाको पनि चाकडी गर्नु पर्यो, छोराछोरी नानी पनि एउटा जन्मिएको बालकलाई चाकडी गर्नु पर्यो। तपाईँ कहाँ सुत्नुहुन्छ? दाहिनेपट्टि दुलालाई सुताउनुहुन्छ, देब्रेपट्टि नानीलाई सुताउनुहुन्छ, माझा आमा सुत्छन्। यतापट्टि दुलालाई चाकडी गर्ने, उतापट्टि नानीलाई चाकडी गर्ने, अनि आफू निदाउने बल्ल। लोकमा बाबु र छोराको झगडा भयो, आमाले मात्रै फैसला गर्न सक्छन्, अरूले कसैले सक्दैन। तर आमा पतिव्रता रहेछन् भने पतिलाई हर समय उनको मुख हाँस्ने मात्रै बनाएकी छन्, रिसाउने बनाएकी छैनन् भने, जति बेला पतिले जे भन्छन् त्यही मानेकी छन् भने तिनको कुरा पतिले काट्न सक्नुहुन्न, ती पनि पत्नीव्रता हुन्छन्। अनि कस्तो राम्रो हलमिलो त। अब पतिलाई जतिखेर पनि पत्नीले खुसी राखेकी छन् भने ती पतिले पत्नीको कुरा काट्न सक्नुहुन्न। छोरालाई पिट्न भएर बाबु लौरो लिएका बेलामा 10 महिनासम्म मैले पेटमा राखेर कति दुःख भोगेर मैले हुर्काइ छु, बरु हे प्राणनाथ मैलाई डोढल्ला पिट्नुहोस्, यसलाई त नपिटाउने भनेर आफ्ना कोखेली भयो कि खोकिला भयो के भयो राखेर मजेत्राले ढाकेर आमा रुन थालिन् भने अब त्यो जतिखेर पनि मलाई सेवा गरेर खुसी पारेकी पत्नीले पत्नीको वचन काट्न सक्छ त पतिले? सक्दैन। त्यसरी सिफारिस गर्नेवाली माताजी हुनुहुन्छ। छोराका र पतिका माझमा बसेर पतिको पनि सेवा, छोराको पनि, बालकको पनि सेवा गर्छिन् जसरी लोकमा आमाले, त्यस्तै पति भनेका भगवान नारायण हुनुहुन्छ। पतिम विश्वस्य आत्मेश्वरगं शाश्वतम शिवमच्युतम भनेर वेदका मन्त्रले बताएको छ। पति भनेका भगवान भइबक्सिन्छ। पुत्र भनेको जीवात्मा हो, हामीहरू हौँ सबै। माता भनेकी लक्ष्मी। त लक्ष्मी आमाले हामीले के गरेका छौँ? अनादिकालदेखि आजसम्म दुनियाँभरिका अपराध गरेका छौँ। भगवानसित माफी माग्न गयो भने लौरो लिएर ठोक्नुहुन्छ, मूर्ख तिमीहरूलाई श्रोतव्य मन्तव्य निधिध्यासितव्य, ध्यान गर, मनन गर, श्रवण गर, वेदान्त पढ, मेरो ध्यान गर, समाधि लगा, मसित आ भने मानेनौ, तिमीलाई चाहिँ नपिसे कसलाई पिस्ने भएर भगवान लौरो लिएर तयार परेका बेलामा माताजी आउनुहुन्छ अगाडि लक्ष्मी आमा। र यदि हामीले भगवानको शरणागति गरेर माफी मागेका छौँ भने हामीले अनुष्ठान गरेर भगवानलाई खुसी पार्न सक्ने के छ हामीसित? न हामीसित सम्पत्ति छ, न विद्या छ, न बुद्धि छ, न ज्ञान छ, न बल छ, न केही छ। हाम्रो केही पनि छैन। हामी पनि गाँसे भत्वा भगवानकै हौँ, कसैका होइनौँ। अनि हाम्रो केही पनि छैन, के दिएर खुसी पार्ने त भगवानलाई? सबै उहाँकै छ, केही छैन। यस्ताले के गर्न जानेन प्रभु भनेर नभौक्तिम विधेम। अस्ति नै बताएँ मैले, हिजो अस्तिका दिन कथा बताएँ। गायत्रीको अङ्ग हो उपस्थानको मन्त्र, वेद मन्त्र। मेरो केही पनि छैन, मैले त माफी माग्नु पर्यो। हात जोडेर प्रभुका चरणारविन्दको शरणमा गएपछि प्रभुले के गर्ने त? प्रभुले माफी दिने। कहाँ थिएँ म? मध्ये सीता सुमध्यमा, माझमा बसेर अब भगवान जीवले अनादिकालदेखि पाप गरेको छ। जीव चाहिँ भगवानका शरणमा जान थाल्दा हुँदी लक्ष्मी आमाका पहिली शरणागति गर्नुपर्छ। शरणमहं प्रपद्ये, लक्ष्मीका शरणमा गएपछि आमाका शरणमा गएका छोरालाई आमाले बाबुका पिटाइबाट बचाएर पिताको सम्पत्ति जसरी दिलाउँछिन्, त्यस्तै नारायणका शरणमा गएका जीवलाई लक्ष्मी आमाले नारायणका पिटाई, यमयातना आदि गरेका पिटाइदेखि बचाएर मुक्ति दिलाउनुहुन्छ। तर पहिले आमासित सिफारिस गरी माग्न जानुपर्छ। लक्ष्मी आमासित सिफारिस गरी माग्न गएपछि, लक्ष्मी आमाका शरणमा गएपछि के गर्नुहुन्छ? रामका र जीवका र भगवानका बीचमा लक्ष्मी आमा हुनुहुन्छ, बालकका र पतिका बीचमा माता भए झैँ। अनि अगाडि भगवान भइबक्सिन्छ, पछाडि जीवात्मा छ लक्ष्मण भनेको, माझमा सीता भनेकी सिफारिस गर्ने लक्ष्मी आमा हुनुहुन्छ। जीवका लक्ष्मी आमाका पछि लागेको छ जीवात्मा, लक्ष्मी आमाको शरणागति गरेको छ उसले। लक्ष्मणका हातमा धनुष छ भनेको के हो त? धनु भनेको अघि नै बताइसकियो, प्रणवो धनु हो। भगवानलाई मोक्ष चाहिएको छैन, आफै नित्य मुक्त हुनुहुन्छ स्वयं। जीवात्मालाई मोक्ष चाहिएको छ र जीवात्मालाई ओमकारको आवश्यकता हुन्छ। ओमकारको अर्थ जानेर अनुष्ठान गर्नुपर्छ, ध्यान गर्नु पर्यो, भगवानको उपासना गर्नु पर्यो र जीवात्माका हातमा धनुष चाहिन्छ। भगवानका हातमा धनुष नभए पनि हुन्छ र भगवानका हातमा धनुष छ भनेर वर्णन गरेको छैन, लक्ष्मणका हातमा मात्रै धनुषको वर्णन भयो। मध्य सीता भनेको माझमा बस्न सुहाउने भनेको कम्मर राम्रो भनेको मात्रै अर्थ होइन यहाँ। अग्रतः प्रययौ रामः मध्ये सीता सुमध्यमा पृष्ठतश्च धनुष्पाणिः लक्ष्मणोनु जगाम ह। पापं पापं च तापं च विधूय सर्वं व्याधेषु दत्त्वा जलधेस्तु पापं पापं च तापं च विधूय सर्वं। अचलबलीका हामीहरूलाई हुँदैन, डर पनि हुँदैन। हेर्नुहोस्, संसार छाडा हुँदै आयो भने म पनि छाडा हुँ होइन। हाम्रो संस्कृति जे हो, हाम्रो परम्परा के हो, हामीलाई भगवानले के गर्न यहाँ जन्म, उठ्ने ठाउँ छैन, दुःखै मात्रै पाउनुपर्छ। अहिलेको जीवन कति लामो छ त, भर छैन। सैव सर्वे कलिता भवेयुः। अब हेर्नुहोस्, अस्ति एउटा दृष्टान्त गयो चतुर्थ स्कन्धमा, हिजो भन्यो कि आज भन्यो कि कहिले भन्यो? हिजो भन्ने हो। एउटा अश्वान्ध न्याय भनेर उहिले उहिले इभ्यान्ध न्याय चल्थ्यो, अझ अश्वान्ध न्याय चल्न थालेको छ। अब अर्कै न्याय आउँदैछ यहाँ, हस्ती हस्तिपक न्याय। भगवान श्रीकृष्णले अब दशम स्कन्धमा ओर्लिँदैछौँ हामी। अरू बाँकी रहेका जति हामीले भाइलाई बुझाएका छौँ, अब उहाँले जे गर्नुहुन्छ हुन्छ, रह्यो भने फेरि अर्को गर्नु होला। किन धन खर्च गर्ने ठाउँमा पो डर हुन्छ, यहाँ त कथा सुन्दै बस्ने, आफ्ना अन्न खाने, लिन दिन नभएपछि त भइरहन्छ नि त। ल, तर कोही नडराउनु पर्ने जीहरू फेरि। अब दशम स्कन्ध सुरु हुँदैछ। दशम स्कन्धमा मनुष्यहरू, राजाहरू, प्रजाहरू जस्ता हुनुपर्छ त्यस्ता भएनन् र पृथ्वीलाई गह्रौँ भयो। पृथ्वीले बोकेको होइन, भगवानले बोक्नु भएको हुन त पृथ्वीको अन्तर्यामी भएर त्यही पनि एतस्य वा अक्षरस्य प्रशासने गार्गी द्यावा पृथिव्यौ विधृतौ तिष्ठतः। उता वेदले भन्ने, यता गामा विश्व भूतानि धारया मेह मोजसा आफैले भन्ने। यस्तो भए पनि भगवानले भवन्ती लीला विदयस्त वैदिका, त्यसका भित्र भगवान भएर काम गर्ने हुनाले पृथ्वीलाई गह्रौँ भयो। पृथ्वीले ब्रह्मासित गइन्, प्रार्थना गरेन्, प्रार्थना गरेन्, भगवानले अवतार लिनुहुन्छ। ब्रह्माजीले प्रार्थना गरे, भगवानको अवतार लिने बेला भयो। भगवानले अवतार लिइबक्सियो। कृष्ण अवतार लिएर भगवानले के गरिबक्सिन्छ अब तपाईँहरूले साह्रै राम्रो हेर्नु होला। एउटा यहाँ हात्ती हुन्छ न, यहाँका बना हात्ती हुन्छ न।
हुन्छ हुन्छ।
झापामा हामी गएको थियौँ राति सुत्या बेला 100वटा हात्ती आएर कुल्चिएर कसो मान्छे मरेन।
सयवटा त आउँछ है त्यो दुईटा
आखिरी पछि ती हात्तीलाई लखेटेर जाँदा दुईटा कुकुर लड्दा रहेछन्, अरू केही पनि होइन रहेछ। तर हात्ती भनेका मधेसमा हात्ती नै हुन्छन्, यहाँ चितवन चितवन हो यो होलान् कहीँ पनि। हात्ती तपाईँहरू देख्नुभएको छ, जान्नुभएको छ। वनहात्तीलाई पक्राउनु पर्यो भने साना हात्तीका छोराछोरीलाई के भन्छन् अरे?
आबा
को छावा भन्ने? हात्तीको छावा हो। भालुको के हो अरे?
बच्चा है,
भालुका छोराछोरीलाई के भन्छन्? तपाईँहरूले मान्छेकालाई बाबु भन्नुहुन्छ, बाबुलाई नानी भन्नुहुन्छ। अब फेरि उल्टो।
बच्चा भन्छ,
भालुका छोराछोरीलाई के भन्छन्? डमरू त बाघका हो।
बच्चा नै हो।
मान्छेका नानी, बाख्राका पाठा, भेडाका पाठा, कुकुरका छाउरा, हाँसका डिम्बा, के अरे कुखुराका चल्ला, परेवाका बचरा, मुसाका डुहुरा, बिरालाका न्याउरा, कुकुरका छाउरा, मान्छेका नानी, भालुका गद्धु, घोडाका बछेडा, गाईका बाछा बाछी। अब के बाँकी रह्यो? यस्तै यस्तै कताबाट बाहिर त बाहिर, धेरै बाहिर फेरि। अब एउटा वनका हात्तीलाई पक्रिनु पर्यो भने, आफ्ना गाउँले मानिसले पक्रेर ल्याउनु पर्यो भने एउटा प्रक्रिया के छ भने, पुरानो चलनका कथा भन्छु मैले, अचेल जेसुकै होस्। माझा एउटा खौलो खन्छन् लामो, धराप भन्छन् जसलाई, त्यहाँमाथि घाँस घसेटा ससेटा के के हालेर छोपिदिन्छन्, हरियो बनाउँछन्, त्यो खाल्टो नदेखिने पार्छन्। त्यसका परतिरपट्टि एउटी काठकी हथिनी बनाएर राख्छन् मान्छे आउनेतिर। जङ्गलतिरबाट हात्ती यता आउनुपर्छ, यता आउँछ। घरको हात्ती, सदाको हात्ती चाहिँ माउतेले लिएर जङ्गलमा जान्छ। अब वारिपट्टि त्यो हात्ती हथिनी बनाएर राखेको हुनाले त्यो हथिनीलाई देखेर, त्यो हथिनी त काठको हथिनी छ, असली हथिनी होइन, तर दुरुस्तै हात्ती बनाएको छ। पारिबाट हात्ती दौडेर आउँछ, हात्ती त्यससित भेट हुनलाई दौडेर आउँछ, खौलामा पर्छ। खौलामा परेपछि के गर्छ अब? घर हात्तीलाई यिनीहरूले सदाउँछन् र त्यो खौलामा परेकालाई घर हात्तीले पक्रन्छ, अनि पक्रेर ल्याएर तालिम गराएर बसमा गराएर घर हात्ती बनाउँछन् त्यसलाई। जसरी घरका हात्तीले वनका हात्तीलाई पक्रेर के गराउँछ, घर हात्ती बनाउन मानिसले माउतेले ल्याउँछ। अब सुन्नुहोस्, माउते भनेको हो भगवान नारायण। वन हात्ती भनेका को हुन्? हामीहरू हौँ दानवार जानवर जस्ता ज्ञान नभएका। घर हात्ती भनेका कुन हुन्? भगवानका भक्त पार्षदहरू, ज्ञानी महात्माहरू। उहाँले सदाका चाहिँ यिनीहरूका चरित्रद्वारा, घर हात्तीका चरित्रद्वारा वन हात्तीलाई माउतेले वशमा राखे झैँ आफ्ना भक्तहरूद्वारा भगवानले संसारका अज्ञानी जीवहरूलाई वशमा राखेर।
दिनमणि मण्डल मण्डन भव खण्डन हे मुनि जन मानस हंस जय जय देवा जय जय देवा रे जय देवा रे। अमल।